पानी जहाज चलाउँछु भन्थ्यो।
यहाँनिर लाखौँ बिघा जग्गाहरू अब अहिले तपाईँ गाउँतिर छिर्नुभयो भने यो बाह्रै मास बोक्ने खोला हो त्यो, होइन?
उहुँ, उहुँ,
रातो माटो धरी निकालिसकेका छन् भनेपछि यस्तो अवस्था।
तपाईँ रातो कुरा गर्नुहुन्छ, यो मुनि कति लेयर हेर्नु न, उहाँ माथिको ड्यामबाट लेयर हेर्नु त 1 step 2 step 3 step 4 step 5 6 7 9 step तल खनिसकेको छ लेयर हेर्नु होइन।
भनेपछि आठ
स्थानीय सरकार हेर्नुहोस् है, भनाउँदो हेर्ने उहाँहरूले आएर न्याय गर्छ के गर्छ होइन, र पनि जस्तो जस्तै जस्तै यहाँ बोलिन्छ। अहिले आएर म बोलेँ ल भोलि रोक्नुपर्छ भनेर हामी 10 जना 15 जना हामी आएर रोक्यौँ भने फेरि तपाईँलाई के हुन्छ भने नेपाल सरकारको उहाँहरूले नै टेन्डर खुलाइदिन्छ कि टेन्डरै खुलेपछि खन्नेले त खनिहाल्छ नि। बार बार आवाज उठाउँदा पनि अब यहाँ चाहिँ पेलेको पेलेकै लाने हो क्या। त्यो बन्द अब कसले गरायो? अब त्यो स्थानीय तहको हामीले निर्वाचन जिताएर पठाएको हुन्छ नि, जुन हाम्रो अब मेयर, उपमेयर, अध्यक्षज्यूहरू भेल आउँदाखेरि
वडा अध्यक्ष।
उहुँ।
होइन, भेल आउँदा त त्यो डाँडा झर्ने हो नि त होइन।
हो, हो। अहँ।
तर स्थानीय सरकार के को लागि आएको?
उहुँ।
तपाईँले धरान हेर्नुहोस्, हर्क साम्पाङले खन्नु दिएको छैन खोला, कति राम्रो फिलिङ भएको छ अहिले होइन।
हो, हो, हो।
एउटा पार्टीभन्दा स्वतन्त्र व्यक्ति चाहिँ उम्मेदवार भएर आउँदा चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्यो क्या मलाई चाहिँ। पालिकालाई जिम्मा दिइसकेपछि हामीले किन खेती गर्नु त?
उहुँ।
हामीलाई चामल दिनु पऱ्यो, धान जति फल्छ त्यति दिनु पऱ्यो, मकै जति फल्छ त्यति दिनु पऱ्यो।
हो।
अब पानी छैन त खोलामा। पहिला यो बाह्रै मास चल्ने खोला हो।
उहुँ।
तपाईँले हेर्नुहोस् अब उतो ड्याम, उयो ड्याम बनाएको छ नि,
यो खोलामा तपाईँले पनि आकल झुकल नुहाउनु भयो पनि होला पक्कै पनि।
हेट तपाईँ कस्तो कुरा गर्नुहुन्छ, नुहाउनु भयो हामी माछा खेल्ने पौडी खेल्ने ठाउँ हो नि।
अँ।
त्यो पानी कहाँ गयो त? त्यो बाह्रै मास बोक्ने पानी कहाँ गयो त? होइन, डिलमै हो नि खोला, हेर्नुहोस् होइन,
सबै खोलामै छ।
दुईटा क्रसर हामीले डिलमै देख्यौँ यो। अँ।
ठ्याक्कै डिलमै छ नि होइन। यो खोला हो, त्यहाँ जाली पनि छैन, जाली साली उडाइसक्यो त्यो पहिला।
अँ। उहुँ।
अब यो ड्याम लगाएको उडाइसक्यो, अब केही छैन होइन। अब यसलाई मापदण्ड कस्तोलाई मापदण्ड भन्छ त्यो चाहिँ स्थानीय सरकारलाई थाहा होला, किनभने उहाँहरूलाई कानुन थाहा हुन्छ होइन। हामीलाई के छ भने अब यसो हेऱ्यो खोला खनेको छ, पानी आउने बित्तिकै के हो, सकियो, त्यो जाली लान्छ नि त बोकाएर।
उहुँ।
अब वर्षैपछि जाली लाउने, वर्षैपछि खोलालाई पैसा हाल्ने, विकास कहिले? अब यो खोलामा पानी यस्तो आउँछ तपाईँलाई, यस्तो बाढी आउने ठाउँ हो यो।
उहुँ।
अब वर्षमा तपाईँ आएर एकचोटि हेर्नुहोस् त्यो पानी। अब यहाँ त जति खन्यो डाँडा भत्केर आएर भरिने त हो। कतिवटा देख्नुभयो? दुईवटा देख्नुभयो।
पछाडि यो। उहुँ। हो।
100 मिटर पोहोरतिर चाहिँ खनेको छ। तपाईँले त्यहाँ देख्नुभयो, म त्यो खोलाको ड्यामबाट माथि गाडी चढाएँ, चढ्ने बित्तिकै तपाईँलाई ठ्याक्कै हामी कति 100 मिटरबाट आउँदाखेरि त्यो खनन देखिन्छ नि त।
हो। उहुँ।
अब यो ठाउँ तपाईँलाई डाँडा त खोलै हो नि त।
हो, त्यो जुन देखिरहेको छ।
नमस्कार सञ्जीवजी।
नमस्ते,
ओके, अलिकति हुन्छ नि, तपाईँ अब दुर्गा प्रसाईको अभियानमा हिँडेको मान्छे, तपाईँकै क्षेत्रमा है, तपाईँकै खोला आएर हेर्दाखेरि खोलामा पानी छैन, तर यति उत्खनन भएको हामीले देख्यौँ नि, त्यो दृश्य हाम्रो आँखा रसायो। तपाईँ मौन बस्नु भएको छ, तपाईँ यहीँको व्यक्ति भएर पनि।
तपाईँले राम्रो क्वेसन गर्नुभयो। दुर्गा प्रसाईको अभियान होइन, हामीले चाहिँ आम जनता बचाउनुपर्छ भनेर एउटा सामाजिक अभियान चलाएको हो, व्यक्तिगत अभियान होइन। दुर्गा प्रसाईले पनि सामाजिक अभियान चलाउनु भएको हो होइन।
होइन, दुर्गा प्रसाईको अभियान भन्दा यो अभियान तपाईँले चलाउनु पर्थ्यो नि त।
अब सुन्नु होइन, ठिक छ, तपाईँले भन्नुभयो खोलाको विषयमा चाहिँ किन नबोलौँ भन्ने थियो क्या, मन बसिरहेको थिएँ। तपाईँहरू आज घुम्दै आउनुभयो, तपाईँले ठ्याक्कै मलाई नै भेट्नुभएछ फेरि होइन।
उहुँ।
अब यो खोलाको विषयमा के भने तपाईँलाई अब यहाँनिर लाखौँ बिघा जग्गाहरू अब अहिले तपाईँ गाउँतिर छिर्नुभयो भने यो बाह्रै मास बोक्ने खोला हो पहिला।
उहुँ। उहुँ। हो, हो।
अब यो क्रसरहरू तपाईँलाई चाहिँ उत्खनन गर्ने, अब यहाँ देखिहाल्नुभयो तपाईँलाई होइन, कति खन्यो खन्यो होइन।
रातो माटो धरी निकालिसकेका छन् भनेपछि यस्तो अवस्था।
तपाईँ रातो कुरा गर्नुहुन्छ, यो मुनि कति लेयर हेर्नु न, उहाँ माथिको ड्यामबाट लेयर हेर्नु त 1 step 2 step 3 step 4 step 5 6 7 9 step तल खनिसकेको छ लेयर हेर्नु भने होइन।
भनेपछि आठ तहसम्म उत्खनन भइसकेको छ।
8 तह 9 तहसम्म तल गइसकेको छ। अब यहाँ चाहिँ के हुन्छ भने तपाईँलाई बोल्दा पनि टेन्सन, नबोल्दा पनि टेन्सन कि। अब होइन, डराएको होइन, सुन्नुहोस्
तपाईँ डराएर चाहिँ मौन बस्नु भएको त्यसो भए।
कि सेटिङमा काम चल्छ भनिदिनु त सञ्जीवजी।
सर, त्यो सेटिङ चाहिँ थाहा भएन होइन।
हजुर।
तपाईँ यहीँको स्थानीय बासिन्दा भएर पनि तपाईँको खोलामा चाहिँ उत्खनन भएको तपाईँ किन नबोलिकन बस्नुभयो यत्रो समय? 7 वर्ष भयो भन्नुभयो तपाईँले यहाँ खन्न थालेको, 7 वर्षदेखि कोही किन बोलेन त अहिलेसम्म?
होइन होइन, बोलिरहेछन् होइन, आवाज पनि उठाएको हो। जस्तै यहाँ बोलिन्छ, अहिले आएर म बोलेँ ल भोलि रोक्नुपर्छ भनेर हामी 10 जना 15 जना हामी आएर रोक्यौँ भने फेरि तपाईँलाई के हुन्छ भने नेपाल सरकारको उहाँहरूले नै टेन्डर खुलाइदिन्छ क्या। टेन्डरै खुलेपछि खन्नेले त खनिहाल्छ नि।
होइन, यहाँका स्थानीयले यो उत्खनन गर्न पाइँदैन भनेर आवाज त उठाउनु पर्यो नि।
कमजोरी आवाज उठाएको हो, बार बार आवाज उठाउँदा पनि अब यहाँ चाहिँ पेलेको पेलेकै लाने हो क्या।
त्यो बोली बन्द चाहिँ कसले गरायो त?
बोली बन्द अब कसले गरायो? अब त्यो स्थानीय तहको हामीले निर्वाचन जिताएर पठाएको हुन्छ नि, जुन हाम्रो अब मेयर, उपमेयर, अध्यक्षज्यूहरू होइन, हामीले त चुनाव दिएर उहाँले काम गर्छ भनेर हामीले पठाएको, तर उहाँहरू नै मिलोमतोमा सबै काम भइन्छ क्या फेरि
वडा अध्यक्ष।
भनेपछि यो तरिकाले हेर्दा त यसमा त वडा अध्यक्षदेखि मेयरसम्मको मिलेमतो छ भन्ने कुरो देखियो त।
सबै होइन। अरू प्यानल पनि हुन्छ नि, सबै लागि पर्छ होइन। अब तपाईँलाई जस्तै मैले बोलेँ, अब मेरो पछाडि भोलि मान्छे लाग्ने हो कि, किन बोलिस् खोलामा गएर भनेर होइन। अब हामीले एक अभियान चलाइराखेको बेला अब यो तपाईँलाई सुन्नु, त्यो डाँडा छ नि, त्यो डाँडा पनि बस्ती छ क्या,
ओहो।
ए।
त्यो देख्नुभएको डाँडा जुम गरेर देखाउनुहोस् होइन, त्यो डाँडामा बस्ती छ।
ओहो।
यो गहिरोको भोलि भेल आउँदाखेरि होइन, भेल आउँदा त त्यो डाँडा झर्ने हो नि त होइन।
हो हो। ओहो।
तर स्थानीय सरकार के को लागि आएको त? तपाईँले धरान हेर्नुहोस्, हर्क साम्पाङले खन्नु दिएको छैन खोला, कति राम्रो फिलिङ भएको छ अहिले होइन।
हो हो हो।
एउटा पार्टीभन्दा स्वतन्त्र व्यक्ति चाहिँ उम्मेदवार भएर आउँदा चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्यो क्या मलाई चाहिँ। किनभने उहाँलाई
भनेपछि अब मोरङका बासिन्दाहरूले पनि अब आउने चुनावमा चाहिँ कस्तो प्रत्याशीलाई ल्याउने भन्ने कुरो सोच्न जरुरी छ।
अब होइन ठिक छ, उहाँ अब कस्तो लिडर आउँछ भोलिको दिन होइन, भोलि नै जानौँला।
हजुर।
अब यस्तै खालको लिडर आयो भने चाहिँ काम छैन क्या, सिधै कुरो।
यहाँ चाहिँ कतिवटा क्रसर छ सञ्जीवजी?
जम्मा 4-5 वटा होला क्रसरहरू होइन।
5वटा छ।
हजुर,
भनेपछि 5वटा क्रसरले जतिजनालाई यहाँ यो खन्नलाई जिम्मा दिएको छ, उनीहरू खनेर लगेर व्यापार बिजनेस गरिरहेछन् होइन त, बेचिरहेछन् भन्नु पऱ्यो।
कस्तो व्यापार बिजनेस हुन्छ यो त, हिरा खनेको छ नि उहाँहरूले त, मालामाल छ नि, सीमित व्यक्ति धनी भए होइन। अब लेटाङमा भएको 60-70 हजार कति जनसङ्ख्या छन् अहिले। तपाईँले अब जस्तै मेरै खेतमा मैले पानी हाल्नुको लागि मैले 6 दिन कुर्नुपर्छ क्या, 6 दिन पछाडि पालो लाग्छ क्या, त्यो पनि पानी हुँदैन, लापा खेल्नु पऱ्यो।
ओहो।
यहाँ जम्मा 5वटा 6वटा नहर चल्छ। मैले मेरो चाहिँ आवाज एउटा के थियो भने पहिला सबै धनी पूर्जादेखि लिएर सबै जग्गाको डकुमेन्ट चाहिँ ल्याएर नगर प्रमुखलाई दिउँ। मेरो एउटा मैले अभियान चलाएको थिएँ यो होइन एकचोटि। तर के भइदियो भने त्यहाँ बिचमा अब पैनीको अध्यक्ष, पैनीको सदस्य, यो खोलाको सदस्य, अध्यक्ष, यिनीहरूले अलिकति सुनवाई गरेन। मैले भनेको हो यो कुरो किन दिउँ भनेको भने कमसेकम नगरपालिकालाई जिम्मा दिइसकेपछि हामीले किन खेती गर्नु त? हामीलाई चामल दिनु पऱ्यो, धान जति फल्छ त्यति दिनु पऱ्यो, मकै जति फल्छ त्यति दिनु पऱ्यो।
ओहो। सही।
अब पानी छैन त खोलामा। पहिला यो बाह्रै मास चल्ने खोला हो। तपाईँले हेर्नुहोस् अब उतो ड्याम, उयो ड्याम बनाएको छ नि,
यो खोलामा तपाईँले पनि आकल झुकल नुहाउनु भयो पनि होला पक्कै पनि।
हेट तपाईँ कस्तो कुरा गर्नुहुन्छ, नुहाउनु भयो हामी माछा खेल्ने पौडी खेल्ने ठाउँ हो नि।
अँ
तपाईँलाई चिसाङ पुलमा पनि हेर्नुभयो नि पानी थियो, अब यहाँ पानी छ हेर्नुहोस् कति डिपली खनेको होला त।
हो, थिएन थिएन। हो।
त्यो पानी कहाँ गयो त? त्यो बाह्रै मास पुग्ने पानी कहाँ गयो त? होइन त।
अब एउटा कुरो भनिदिनुहोस्, तपाईँ स्थानीय तहको स्थानीय पनि हुनुहुन्छ, प्लस तपाईँ युवा पनि हुनुहुन्छ। युवा हिसाबले हेर्दाखेरि जुन मापदण्ड विपरीत यो यहाँ देख्यौँ धेरै क्रसरहरू पनि खोलिएका छन् होइन, अवैध छन् कि छैनन् त्यो पछिल्लो बाटो भयो, मापदण्ड विपरीत कति क्रसरहरू चाहिँ यहाँ सञ्चालन छन् होला जस्तो लाग्छ तपाईँलाई?
अब यो चाहिँ खासै ठ्याक्कै एक्ज्याक्टली मैले भन्दा चाहिँ के भन्छ भने मलाई यो विषयमा अलिक थाहा छैन होइन। तर यो मापदण्डमा छ त, यो खोलामै छ होइन, डिलमै हो नि खोला, डिल हेर्नु
जुन यो
सबै खोलामै छ।
होइन, ठ्याक्कै डिलमै छ नि होइन।
क्रसर हामीले डिलमै देख्यौँ यो।
यो खोला हो, त्यहाँ जाली पनि छैन, जाली साली उडाइसक्यो त्यो पहिला। अब यो ड्याम लगाएको उडाइसक्यो, अब केही छैन होइन। अब यसलाई मापदण्ड कस्तोलाई मापदण्ड भन्छ त्यो चाहिँ स्थानीय सरकारलाई थाहा होला, किनभने उहाँहरूलाई कानुन थाहा हुन्छ होइन। हामीलाई के छ भने अब यसो हेऱ्यो खोला खनेको छ, बिजोग छ। यहाँ हिजो तपाईँलाई रोजीरोटी गर्थे मान्छेहरू, गिटी कुट्थे, बल्ल उठाउँथे होइन। तपाईँलाई अब एउटा कुरा भनौँ न, ट्र्याक्टरले बेल्चा हान्दाखेरि चाहिँ तपाईँलाई स्थानीय सरकारको प्रशासन, स्थानीय सरकारको के अरे यो के भन्छ यो अहिले चलाएकोहरूलाई नगर प्रहरी होइन, उहाँहरूले आएर ट्र्याक्टर बिचो र बेल्चा हान्छ नि, त्यसलाई पक्रिन्छ।
नगर प्रहरी।
तर स्क्याभेटर जेसिबी जुन चल्छ नि त्यो पक्रिनु पाइँदैन फेरि। त्यो चाहिँ त्यो होइन, त्यसलाई छुट किन भनेपछि त्यो अब तपाईँलाई थाहा छ त, राज्य
छुट्टै नियम।
सब सेटिङ।
सेटिङ भनौँ न, राज्यको स्थिति हो यो, राज्यले जस्तो हरायो त्यो गर्ने हो। सेटिङ किन भन्नु र कस्तो सेटिङ, सेटिङ चाहिँ केलाई भन्नु र अब सेटिङ।
अबको दिनमा चाहिँ तपाईँको तहबाट भनौँ, युवाको तहबाट चाहिँ यस क्षेत्रको चाहिँ यो खोला दोहन रोक्नको निमित्त चाहिँ कस्तो पहल हुन्छ भन्ने हामी आशावादी हुन सक्छौँ?
हजुर, अब यस्तो छ सर, यो खोला जिन्दगीमा नेतृत्व राम्रो आउँदैन यो ठाउँ लेटाङमा, तबसम्म यो खोला रोकिँदैन, बुझ्नुभयो नि। मैले 10जना 100जना युवा ल्याएर यहाँ हुनेवाला केही छैन। अहिले उल्टै पक्रेर लगेर खोला
यही विषयमा बोल्दाखेरि
यो बोल्दाखेरि जस्तै अहिले मैले बोलेँ खोला चाहिँ एकदम नाजुक स्थितिले खनेको रहेछ भने होइन। मैले यो जहिले तहिले हामी त सधैँ हिँडिराख्ने ठाउँ हो नि त। अब यत्रो यत्रो खर्च गरेर जाली लाग्छ, त्यो बस्ती बसाउनुलाई जाली लाग्छ, तल जाली हेर्नुहोस् त, त्यो जालीभन्दा कति मिटर तल खनेको छ त यो खोला, जाली त माथि छ, पानी आउने बित्तिकै के हो सकियो, त्यो जाली लान्छ नि त बोकाएर। अब वर्षै पछि जाली लाउने, वर्षै पछि खोलालाई पैसा हाल्ने, विकास कहिले गर्ने?
अब यो खोलामा पानी यस्तो आउँछ तपाईँलाई, यस्तो बाढी आउने ठाउँ हो यो। अब बर्खामा तपाईँ आएर एकचोटि हेर्नुहोस्, त्यो पानी अब यहाँ त जति खन्यो डाँडा भत्केर आएर भरिने त हो होइन सर? यो जति खन्यो त्यति डाँडा झर्ने हो। जस्तै अब हाम्रो लेटाङ नगरपालिका चाहिँ डाँडा थोरै चाहिँ यो तराइदिएको, ज्यादा चाहिँ हाम्रो डाँडै छ माथि, बुझ्नुभयो नि, डाँडा छ। त्यहाँको स्थानीयहरूलाई कति टेन्सन छ भने कतिखेर पहिरो जाला, कतिखेर के होला, यति त्रासमा छ नि उहाँहरू होइन।
त्रासमा बस्नु परेको छ।
जस्तै हिजो कुवाको पानीहरू सुकेर छैन अहिले, किनभने उत्खनन तल भएपछि माथि जरा सुक्ने हो नि त। अब यस्तो टेन्सन छ है, यो जति बोले पनि जति गराए पनि अब यो खन्नेले खनि नै हाल्ने हो।
हुन्छ, हामी सञ्जीवजी अन्तिममा छौँ होइन।
हजुर,
अन्तिममा तपाईँको यो यहाँ जुन खोलाको दृश्य चाहिँ हामी मिडिया मार्फत देशभरि यो देखाउनेछौँ। पक्कै पनि दर्शकहरूले हेरेर चाहिँ के प्रतिक्रिया दिनुहुन्छ होला र स्थानीय तहसम्म पनि पुगोस् भन्ने हामी आशा गर्छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा म के भन्न चाहन्छु भने सम्पूर्ण लेटाङवासीहरूले होइन, जो जो कृषक हुनुहुन्छ, अब सीमित व्यक्तिहरूले चाहिँ खोला दहन गरेर कमाएका छन् होइन, तर चारजनाले कमाउँदै गर्दाखेरि 40,000जना व्यक्ति चाहिँ भोकमारी लागिसकेको अवस्था छ होइन। यो कुरो चाहिँ बुझ्नु पऱ्यो, हाम्रो किसान दाजुभाइहरूले पनि बुझ्नु पऱ्यो। अब पैनी हिजो दिनमा तपाईँलाई मजाले चलिरहेको ठाउँमा आज पैनीमा पानी छैन, लापा खेल्ने स्थिति बनायो। बर्खामा तपाईँलाई पानी हाल्ने बेलामा तपाईँ हिजो हामी सेउलाले बन्द गरेर चाहिँ मोहन चढाउँथ्यौँ, अहिले जेसिबी लगेर खनेर चाहिँ ड्याम बनाएर पानी चढाउने स्थिति आयो। भन्दा यो उत्खनन गहिरो तल भएपछि शिर के हुन्छ, गहिरेर जान्छ क्या। हिजो पैनी माथि थियो, अहिले जस्तै हिजो पैनी ठ्याक्कै पैनीमा पानी जान्थ्यो मजाले, अब अहिले तपाईँलाई पैनीमा चाहिँ लेयरिङ भएपछि तपाईँले खन्नु पऱ्यो अनि फेरि ड्याम बनाउनु पऱ्यो क्या, त्यस्तो अवस्था बनाए। अब सबै जनताहरू, अब जनता के भन्नु, हामी सबैजना हामी उस्तै छौँ होइन। अब जाग्नु पऱ्यो एकचोटि। अब स्थानीय सरकारले त केही गर्दै गर्दैन, म डाइरेक्टै भनिदिन्छु होइन। उहाँ चाहिँ कानुन भन्ने के भन्ने उहाँले त गर्दै गर्नुहुन्न। हिजो दिन बोलेर यही खोला बोलेर भोट जितेर आउनुभयो, आज यही खोलाको विषयमा कसैले कुरा गर्दा उहाँलाई रिस उठ्छ कि, बुझ्नुभयो नि। अब यो सबै छन्, अब अध्यक्ष सदस्य आफ्नो गर्छ यहाँ होइन। खानेपानीको अध्यक्षको पनि छ अरे, कताको को पूर्व मेयर, पश्चिम मेयर, दक्षिण मेयर, को कसको के के छ त्यो आफ्नो ठाउँमा छ, त्यो मलाई मतलब भएन होइन। तर के चाहिँ हुनु पऱ्यो भने स्थानीय सरकारले पनि गाउँघरको स्थिति पनि बुझ्नु पऱ्यो क्या। हिजो मकै हरियो हुन्थ्यो सर हाम्रोमा, अहिले खैरो रङको हुन्छ, पानी छैन। खनेर हेर्नु त पानी परेको छ। प्राकृतिकले पनि हामीलाई ठग्नु थाल्यो क्या। अब प्राकृतिक सम्पदालाई दहन गरेपछि प्राकृतिकले के गर्छ,
निश्चित रूपमा विपत्ति विनाश ल्याइहाल्छ।
ठग्छ नि हामीलाई प्राकृतिकले पनि। हामी पापी भइसकेपछि यसलाई चाहिँ किन चाहिँ राम्रो उयो दिने भन्ने कुरा हुन्छ क्या सर है। अब धेरै बोलिनँ सर, अब यस्तै हो।
नियति पुग्ने पर्छ।
अब यो देखिहाल्नु, मजाले देखाइदिनुहोस् होइन। यो जालीहरू हेर्नु त, यत्रो करोडौँ खर्च गरेर, लाखौँ खर्च गरेर नगरपालिकाको पैसा हालेको छ।
हस्, हो नि।
अब बर्खामा स्वात्तै लान्छ, फेरि बर्खा सक्यो फेरि ड्याम बनाउने हो बिजनेस।
हस् हस्, समय दिनुभयो, धन्यवाद।
ल हस् सर।